2082 साल चैत महिना कर्कट राशिका लागि कस्तो रहनेछ? मासिक राशिफल लिएर यहाँहरूबीच उपस्थित भएको छु म जीवन न्यौपाने। हामीलाई मयूर टेलिभिजन र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको यदि कर्कट राशि हो भने यो महिना तपाईँको लागि आर्थिक, सामाजिक, राजनीतिक पक्ष कस्तो रहनेछ, सेयर बजार, आर्थिक, विदेश, स्वदेश सबैको बारेमा हामी जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। यहाँहरूको कर्कट राशि हो भने यो राशिफल खण्ड यहाँहरूका लागि एकदमै उपयोगी रहनेछ। शुभ अङ्क, शुभ कलर, शुभ दिशा, कुन भगवानलाई स्मरण गर्नुपर्छ, यो महिनाको लागि भाग्य प्रतिशत के रहेको छ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। पक्कै पनि पुरा भिडियो हेर्नुहोला। कर्कट राशिका लागि सामान्यतया ग्रह गोचरका आधारमा सामान्य हामीले यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। विशेष गरेर भाग्यले साथ दिने महिनाका रूपमा कर्कट राशिका लागि 2082 सालको चैत महिना रहेको देख्न सकिन्छ। उच्च सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर बुध र सूर्य नवम भावमा गोचर गरिरहनु भएको छ। धार्मिक क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो र यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि यात्राहरूमा तपाईँ संलग्न हुन लाग्नु भएको छ भने यहाँहरूका लागि 2082 सालको चैत महिना एकदमै राम्रो। कुनै पनि परीक्षा, प्रतियोगिता जस्ता कार्यहरूमा भाग लिन लाग्नु भएको छ भने यहाँहरूका लागि पनि यो महिना राम्रो रहनेछ। अब हामी कुरा गर्नेछौँ सामान्यतया जागिर, व्यापार, व्यवसायबाट कुरा शुभारम्भ गर्नेछौँ। तपाईँ जागिरमा हुनुहुन्छ, अर्काको कार्यहरू गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ भने 2082 सालको चैत महिना यहाँहरूका लागि एकदमै राम्रो रहन सक्छ। विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कार्य गर्नेहरूका लागि पनि एकदमै राम्रो सकारात्मक रहन सक्छ। व्यापार व्यवसायबाट मनज्ञ लाभ यहाँहरूले उठाउन सक्ने स्थितिहरू बनेको छ। त्यसै गरेर केही सङ्घर्षहरू गर्न परे पनि महिनाको उत्तरार्धको समय यहाँहरूका लागि एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। पदोन्नतिका योगहरू बनेको छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने 2022 सालको चैत महिना आम्दानीको दृष्टिकोणले 12 गते भन्दा पछाडि केही खर्चमा सामान्य वृद्धि हुन सक्छ र सामान्य आम्दानीको दृष्टिकोणले पनि एकदमै राम्रो महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। तपाईँले लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना ठुला ठुला लगानीहरू गर्ने विचारमा हुनुहुन्छ या चाहिँ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म ठुला लगानीहरू हजुरले यो महिनामा चाहिँ नगर्नुहोला। ठुला ठुला लगानीहरू गर्ने, व्यापार व्यवसायमा विस्तार गर्ने कामहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले बुझेर मात्रै लगानीहरू गर्नुहोला र सकेसम्म ठुला ठुला लगानीहरू चाहिँ सकेसम्म यो महिनामा हजुरहरूले नगर्नुहोला। कुरा गरौँ प्रेम सम्बन्ध यो महिनाको लागि राम्रै रहनेछ। अविवाहित हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। विवाहित हुनुहुन्छ भने पनि गृहस्थाश्रम पनि एकदमै राम्रो, सकारात्मक, ऊर्जावान नै तपाईँको गृहस्थाश्रम चल्नेछ। 19 गतेभन्दा पछाडि सामान्य काहीँ त्यस्ता विवादहरू हुन लागेको ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुहोला। 19 गतेभन्दा पछाडि कुनै पनि त्यस्ता कार्यहरूमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा नयाँ भेटघाटका लागि जाँदै हुनुहुन्छ या चाहिँ काहीँ त्यस्तो विवाद हुन लागेको ठाउँमा पुग्नुभयो भनेदेखि चाहिँ हजुरले अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुहोला, यहाँहरूका लागि अझ राम्रो हुनेछ। शिक्षाको स्थितिको कुरा गर्नुपर्दाखेरि उच्च शिक्षामा तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ र गर्न खोज्नुभएको, आँट्नुभएको कार्यहरूमा तपाईँलाई सफलता पनि मिल्ने स्थितिहरू बनेको छ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि यो महिना एकदमै सकारात्मक, एकदमै ऊर्जावान, एकदमै सात्विक रहनेछ। तपाईँको कर्कट राशि हो र धार्मिक क्षेत्रमा कुनै पनि सेवा प्रदान गरिरहनु भएको छ र भगवानको आराधना उपासना गरिरहनु भएको छ, तीर्थयात्राहरू जाँदै हुनुहुन्छ, कुनै पनि भ्रमणमा निक्लिन लाग्नु भएको छ भने यहाँहरूका लागि यो महिना एकदमै सकारात्मक र एकदमै राम्रो रहन सक्छ। त्यसै गरेर कागजाती कार्यहरू नमिलेका कारणले गर्दाखेरि टेन्सनमा हुनुहुन्छ, एकदमै तनाव छ भनेदेखि पनि यो महिना तपाईँहरूको केही सकारात्मक हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि चाहिँ भगवान शिवजीलाई स्मरण गर्दै तपाईँहरूले त्यस्ता कार्यहरू पनि अगाडि बढाउन सक्नुभयो यो महिनाको लागि। र सामान्यतया स्वास्थ्य स्थितिको कुरा गर्नुपर्दाखेरि चाहिँ सामान्य छाती सम्बन्धी समस्याहरू छ, छाती दुख्ने समस्याहरू छ भनेदेखि अलिकति सतर्कता अपनाउनु पर्यो भोजन गर्दाखेरि। र पेटसँग सम्बन्धित समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने पनि अलिकति केयर गर्नु पर्यो र अगाडि बढ्नु पर्यो, राम्रो रहन सक्छ। अब हामी कुरा गरौँ सामान्यतया व्यापारमा तपाईँहरूले लगानीहरू गर्दै हुनुहुन्छ, अब अलिकति ठुलो लगानीहरू गरेर केही व्यापारलाई विस्तार गरौँ भन्ने कामना छ भनेदेखि चाहिँ सकेसम्म ठुलो व्यापारहरू, ठुलो लगानी गरेर कुनै पनि व्यवसायहरू चाहिँ हजुरहरूले गर्नु भएन। सकेसम्म सामान्य लगानीहरू हजुरहरूले गर्न सक्नुभयो। सामान्य लगानीहरू गरेर अगाडि बढ्दाखेरि यहाँहरूका लागि राम्रै फाइदाहरू, राम्रै प्रफिटहरू मिल्न सक्ने स्थितिहरू बनेको छ। र अर्काको क्षेत्रमा काम गर्नेहरूका लागि, सरकारी क्षेत्रमा काम गर्नेहरूका लागि यो महिना एकदमै राम्रो, सकारात्मक, ऊर्जावान नै रहन सक्ने स्थितिहरू बनेको देखिन्छ। सामान्यतया तपाईँको भोलिको राम्रो प्रभाव पर्नेछ र गर्न खोज्नुभएको कार्यहरूमा पनि तपाईँलाई साथ, सहयोग, हौसला सबै चिजहरू तपाईँलाई दिनुहुनेछ र तपाईँले प्राप्त गर्नुहुनेछ। एकदमै राम्रो, सकारात्मक नै रहेको स्थितिहरू बनेको छ। सामान्यतया तपाईँले विशेष गरेर यो महिनाको उत्तरार्धको समय 19 गतेभन्दा पछाडिको समयमा चाहिँ तपाईँले ऋण लिने दिने कामहरू सकेसम्म गर्न भएन। त्योभन्दा अगाडिको यहाँहरूले गर्न मिल्यो, तर 19 गतेभन्दा पछाडिको समय चाहिँ सकेसम्म ऋण लिने दिने कामहरू चाहिँ हजुरहरूले नगर्नुभयो भने हजुरहरूकै लागि एकदमै राम्रो रहन्छ। शिक्षा क्षेत्रको कुरा गर्नुपर्दाखेरि बृहस्पतिले राम्रै साथ दिनुभएको छ, शिक्षा क्षेत्रमा राम्रै रहन सक्छ। तर विशेष गरेर कुनै पनि परीक्षा, प्रतियोगिता जस्ता कार्यहरूमा तपाईँ संलग्न हुन लाग्नु भएको छ, त्यस्तो कार्यहरूमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले जानु पूर्व चाहिँ भगवान शिवजीलाई स्मरण गर्ने, सरस्वती मातालाई स्मरण गर्ने र त्यस्ता कार्यहरूमा सहभागी हुने, तब तपाईँहरूको अझ राम्रो हुने स्थितिहरू बन्छ। सामान्य आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि यो महिना समग्रमा धेरै दिनहरू राम्रो र केही केही दिनहरू नराम्रो रहेको छ। सामान्यतया यो महिनामा तपाईँहरूले विशेष होस पुर्याउनु पर्ने भनेको खानपिनमा अलिकति हेल्थमा अलिकति प्रब्लमहरू छ, दीर्घकालीन रोगहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना अलिकति चिसोबाट बच्नु पर्यो, अलिकति विशेष गरेर चिसा चिजहरूबाट बच्नु पर्यो, तरल पदार्थबाट बच्नु पर्यो र पानीसँग सम्बन्धित, पानीसँग रिलेटेड कुनै पनि कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भनेदेखि अलिकति विचार पुर्याएर अगाडि बढ्नु पर्यो, तब तपाईँहरूका लागि राम्रो रहन सक्छ। र केही नडबडाइकन सुरैले तपाईँहरूले काम गर्नुभयो भनेदेखि तपाईँहरूका लागि समग्रमा 2082 सालको चैत महिना कर्कट राशि हुनेहरूका लागि समग्रमा राम्रै रहेको स्थितिहरू चाहिँ देखिन्छ। अब सामान्य यात्राहरूका योगहरू यो महिना बनेको छ, तपाईँहरूले यात्राहरू पनि गर्न सक्ने या चाहिँ यात्राहरूको योजनाहरू बनाउनु भएको छ भने चैत महिनामा तपाईँहरूले यात्रा गर्दाखेरि तपाईँहरूका लागि यात्रा लाभप्रद नै रहनेछ। तर 19 गतेभन्दा पछाडि खर्चमा भने केही वृद्धि हुन सक्ने, खर्चहरू अलिकति ज्यादा हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। अब सामान्यतया यो महिनाको लागि शुभ अङ्कको कुरा गर्ने हो भने 2 अङ्क यहाँहरूका लागि एकदमै शुभ रहनेछ। कुनै पनि त्यस्तो चिट्टाहरू काट्न पर्यो, केही विशेष कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ यहाँहरूले 2 अङ्कलाई विशेष ध्यानमा राखेर अगाडि बढ्नुहोला, राम्रो रहन सक्छ। मैले उपायहरू पनि हजुरहरूलाई बताउने छु। शुभ अङ्क 2, शुभ रङ रहेको छ सेतो र निलो रङ। त्यस्तै गरेर यो महिनाको लागि तपाईँको लागि शुभ दिशा रहनेछ उत्तर दिशा। त्यस्तै गरेर तपाईँले यो महिना विशेष गरेर सोमबारको दिनमा माछा मासुहरू नखानुहोला, लसुन प्याजहरू सकेसम्म नखानुहोला, भेज बस्नुहोला, भगवान शिवजीको उपासना गर्नुहोला जति पनि कर्कट राशि हुनुहुन्छ यो महिनाको लागि। र ओम नमः शिवाय यो मन्त्र जप्ने र ओम सोम सोमाय नमः यो भगवान चन्द्रमाको मन्त्र हो, यो मन्त्र पनि जप्ने। यसरी अगाडि बढ्नुभयो भनेदेखि चाहिँ 2082 सालको चैत महिना चाहिँ कर्कट राशिका लागि एकदमै पोजिटिभ, एकदमै सकारात्मक र ऊर्जावान हुने स्थितिहरू बनेको छ। पहिलो महिनाभन्दा यो महिना अलिकति कुराहरूमा राम्रो छ, केही कुराहरूमा नराम्रो छ। अब त्यो नराम्रो पक्षहरूलाई पनि राम्रो गराउनको लागि चाहिँ मैले अघि पनि हजुरहरूलाई जानकारी प्रदान गरिसकेको छु। हजुरहरूले ओम नमः शिवाय यो मन्त्र जप्ने, भगवान शिवजीलाई स्मरण गरेर दिनको सुरुवात गर्ने, हरेक दिन त्यसरी गर्ने, सुरुवात गर्ने, हजुरहरूको राम्रो हुँदै हुँदै जान्छ। धैर्यताको एकदमै आवश्यक छ। कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूले एकदमै नडबडाइकन सुरैले तपाईँहरूले निर्णयहरू लिनुहोला। कुनै पनि निर्णयहरू लिँदाखेरि विचार पुर्याएर आफूहरूलाई सोधेर विचार गरेर मात्रै तपाईँहरूले निर्णयहरू लिनुहोला। कुनै पनि त्यस्तो विशेष निर्णयहरू लिनु परेको खण्डमा त्यसरी अगाडि बढ्नुहोला। विस्तृत रूपमा केही लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आफ्नो कुण्डलीहरू हेराएर बुझेर मात्रै हजुरहरूले लगानीहरू गर्नुहोला। र समग्र पक्ष राम्रै रहेको छ। यो महिनाको भाग्यको कुरा गर्ने हो भने चाहिँ 71% तपाईँको लागि राम्रो र केही प्रतिशत नराम्रो पनि रहेको छ। अब नराम्रो कुराहरूलाई चाहिँ एकदमै राम्रो होस्, नराम्रा पक्षहरूलाई पनि राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले भगवान शिवजीलाई स्मरण गर्ने, ओम नमः शिवाय मन्त्र जप्ने, यति काम गरेर अगाडि बढ्नुहोला। र विस्तृतमा हेराउनको लागि भने हजुरहरूले कुण्डली हेराएर मात्रै तपाईँहरूले लगानीहरू गर्नुहुन्छ। कुनै पनि दुःख छ, पीडामा हुनुहुन्छ, एकदमै सोचे जस्तो केही हुँदैन, राशिफलमा त सधैँ राम्रै हुन्छ तर हाम्रो भएको छैन भने जस्तो धेरैको प्रश्नहरू पनि हुन्छ। त्यस्तो भइरहेको छ भनेदेखि चाहिँ हजुरहरूले आफ्नो कुण्डलीहरू देखाउन सक्नुहुनेछ र के रहेछ, के गर्दा ठिक हुन्छ, 2082 सालको चैत महिनालाई अझ सकारात्मक गराउनको लागि चाहिँ तपाईँले के के उपायहरू गर्न सक्नुहुन्छ, सबै कुराहरूको जानकारी यहाँहरू लिन सक्नुहुनेछ भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला। हामी बिच पहिलोपटक हेर्दै हुनुहुन्छ र पहिलोपटक जोडिनु भएको छ भनेदेखि चाहिँ सबैजना लाइक गरेर, कमेन्ट गरेर, फलो गरेर हामीसँग जोडिनु होला। हामीले एकदमै जानकारीमूलक कुराहरूको जानकारी यहाँहरूलाई प्रस्तुत गर्दै आएका छौँ भन्दै र भोलि हामीले दैनिक रूपमा राशिफल पनि यहाँहरूलाई प्रस्तुत गर्दै आएका छौँ। यहाँहरूको कोही जिज्ञासाहरू छ भने पनि हजुरले राख्न सक्नुहुनेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोस् भन्दै यहाँहरूको 2082 साल कर्कट राशिका लागि चैत महिना एकदमै सुखद रहोस्, एकदमै आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको कामहरूमा सफलता मिलोस् र हामीले दैनिक रूपमा हजुरहरूलाई जानकारी दिँदै आएका छौँ। कुन दिन कुन भगवानलाई स्मरण गर्नुपर्छ, कुन दिन कुन भगवानलाई पूजा गर्नुपर्छ, उपासना गर्नुपर्छ, आराधना गर्नुपर्छ, हामीले सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। पहिलोपटक यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीले पशुपतिनाथको चरणबाट भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ र हामीलाई मयूर टेलिभिजन र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट मेरो आइडीबाट यहाँहरूले हेर्ने गर्नुभएको छ। जहाँ जहाँबाट जुन जुन क्षेत्रबाट यहाँहरू हेर्नुहुन्छ, हेर्ने गर्नुहुन्छ, मन पराउनुहुन्छ, यहाँ सबैजना हामीसँग जोडिनुहोला। हामीले दैनिक रूपमा चाहिने र अरू केही नभए पनि कमसेकम दैनिक हामीले पञ्चाङ्ग मात्रै श्रवण गरेर दिनको सुरुवात गर्ने गऱ्यौँ भने एकदमै राम्रो रहन्छ। र त्यो भएका कारणले गर्दाखेरि हामीले पञ्चाङ्ग, राशिफल सबै कुराको बार बेलादेखि लिएर सबै कुराको जानकारी प्रस्तुत गर्दै आएका छौँ। भन्दै सबैजना जोडिनुहोस्, सबैजना लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, धेरै बेच पुर्याउनुहोस्, ज्ञानबाणी पुण्य मिल्छ भन्दै यही सामान्य जानकारी यहाँलाई प्रस्तुत गरेको छु। यहाँहरू सबैको 2082 साल चैत महिना एकदम सकारात्मक होस्। यो भिडियोबाट हजुरहरूलाई विशेष ज्ञान पनि मिलेको छ। अझ सकारात्मक गराएर अगाडि बढ्नुहोला। एकदमै राम्रो, एकदमै पोजिटिभ, एकदमै सकारात्मक हजुरहरूको 2082 सालको चैत महिना हुनेछ। जय होस्।